जति भर महादेव शम्भो। समुपस्थित श्रद्धालु भक्त सज्जनवृन्द, राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक धार्मिक विकास मातृभूमि नेपाल अनि विभिन्न सङ्घ संस्थाहरू, आमा समूहहरू, बाबा समूहहरू, युवा सङ्गठन, बालगोपाल सङ्गठन, ज्येष्ठ नागरिक समाज लगायत सबै सबैको समायोजनमा यो राष्ट्रको शिर, हामी सबैको इष्टकुल देवताको प्रतिबिम्ब भगवान शिवजीको छत्रछायामा, पशुपतिनाथ भगवानको यो पाउमा, यो काखमा हामी यति बेला छौँ। यो दिव्य अनुष्ठानलाई आयोजक परिवारहरूले आयोजना गर्नुभएको छ एउटा पवित्र भावना अनि पवित्र उद्देश्यको साथमा, जसलाई अनवरत रूपले हिजोको दिनदेखि जलयात्रा, शोभायात्रा अनि समुद्घाटन सत्र अनि सायङ्कालको आरती सँगसँगै आज बिहानीको प्रथम सत्र कथामा मण्डपको पूजाविधिहरू अनि विभिन्न कर्महरू, उपवाचक गुरुदेवबाट मूल पाठ पारायण लगायत आफ्नो आफ्नो जिम्मेवारीको कामहरूलाई गुरुदेवहरूले जिम्मेवारी वहन गरिसक्नु भएको छ र गरिरहँदै पनि हुनुहुन्छ। अब हामी विलम्ब नगरिकन आज प्रथम दिवसीय कथा सत्रमा विशेष कथा प्रसङ्ग अनि कथामा आधारित देवलीला नाटक सँगसँगै मूल शास्त्रको कानुनमा लेखिएका ती नीति नियम अनि तपाईँ हाम्रो जीवन दर्शन रूपी भागवतको कथालाई ग्रहण गर्नेछौँ। देवलीला नाटकमा पनि प्रवेश गर्नेछौँ। दानदाताज्यूहरूको उच्च सम्मान अनि अतिथिज्यूहरूको स्वागत अनि अतिथिवाचकज्यूहरूको आगमन भए पश्चात दिव्य सत्सङ्गका प्रवचन, अमृत वचनहरूलाई पनि हामी जोड्ने नै छौँ। यति बेला हाम्रा साथमा विभिन्न मिडियाबाट हाम्रा पत्रकार मित्रज्यूहरूले अहोरात्र यो आयोजक परिवारहरूको दिव्य अनुष्ठानलाई सबै सबैमा यत्र तत्र सर्वत्र प्रचार गर्नका लागि जुटिरहनु भएको छ। यो ज्ञान सबैमा पुर्याउनका लागि लागिरहनु भएको छ। म सबैभन्दा आयोजक परिवारप्रति अनि यो अनुष्ठानमा आएर उपस्थित जनाउनुभएका सम्पूर्ण श्रद्धालु भक्त सज्जनज्यूहरूप्रति, कार्यक्रम सञ्चालकज्यू अनि सङ्कल्पकर्ता माताज्यू, यसै गरी रामहरि गुरु, कविता माताज्यू, ध्रुव गुरु, यसै गरी यज्ञलाई विभिन्न यज्ञ व्यवस्थापनमा खटिरहनु भएको छ हाम्रा राधे राधे गुरुजी लगायत सम्पूर्ण यज्ञका व्यवस्थापक टिम, आयोजक टिम, आर्थिक सचिवालयमा लाग्नुभएका टिम अनि विश्व हिन्दू महासङ्घ युवा परिषदको तर्फबाट अत्यन्त यज्ञलाई व्यवस्थापनमा सहजीकरण गरिरहनु भएको छ, लागिरहनु भएको छ उहाँहरूको सिङ्गो टिम, यहाँ स्वयंसेवकको भूमिकामा रहनुभएका सम्पूर्णमा नमन गर्दै यो पण्डाल व्यवस्थापकहरू जो जो हुनुहुन्छ उहाँहरूप्रति सम्मान अनि यो ध्वनियन्त्रबाट यो आवाजलाई यत्रतत्र पुर्याउनका निम्ति यो ध्वनियन्त्रबाट सहयोग गरिरहनु भएको छ साउन्ड अपरेटर भाइ लगायत सबै सबैमा म हृदयबाट कोटी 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 नमन, सम्मान गर्नुपर्ने सम्मानीय व्यक्तित्वज्यूहरूप्रति दुई हात जोडेर नमन सबै सबैमा अनि बालगोपाल भाइ बहिनीहरूप्रति माया प्रेमी स्नेहसँगै आउनुहोस्।
किन साउन्ड यत्रो सानो? साउन्ड किन सानो? गरेपछि हाम्रो क्यामेरामा ठिक छ। त्यो त पहेँलो कलर पहेँलो बढी
अब हामी कथा सत्रको पूर्वार्ध केही दिव्य मङ्गलाचरण एकाग्र भएर बसिदिनुहोला।
खा के चाहिँ साउन्ड हुन्छ, के साउन्ड
हरि
साउन्डै सँग गरेर के
श्री परमात्मने नमः।
साउन्ड
माता सरस्वत्यै नमः। मातृपितृचरणकमलेभ्यो नमः।
के सुन्नै पर्दैन यहाँ बाहिरै
सद्गुरुचरणकमलेभ्यो नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय
भन्नु न तपाईँ भाइ,
श्रीकृष्णाय वयं नमः। गोविन्दाय नमो नमः।
तिमीहरूले एकछिन मिलाऊ भन्यो, भोलिदेखि हामीले गुरुलाई पनि सिधै ल्याएर माइक हालिदिने।
मोहबकीयं स्तनकालकूटं जिघंसया पाय यदप्य साध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम, कं वा दयालुं शरणं व्रजेम। व्रजे प्रसीदं नवनीतचौरं गोपाङ्गना नाम चदुकुलचौरं मनेक जन्मार्जित पापचौरं चौराग्यगण्यं पुरुषं नमामि, चौराग्यगण्यं पुरुषं नमामि। ध्येयं सदा परिभवं नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दं। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरहु रसिका भुवि भावुकाः, मुहुरहु रसिका भुवि भावुकाः। छोरा र छोरी अनि घरकी ती नारी, कोही जाँदैनन् साथमा धन फुलबारी। यस्तो बुझेर जीवन सपार, गोविन्द नाम अब कण्ठ पार, शिवको नाम अब कण्ठ पार। ध्यानमूलं गुरुर्मूर्तिः, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्य, मोक्षमूलं गुरुर्कृपा, मोक्षमूलं सद्गुरु कृपा। बोली सद्गुरुदेव भगवानको, बोली सद्गुरुदेव भगवानको, बोली सद्गुरुदेव भगवानको।
जय जय। हेलो चेक, हेलो बेस हाल्नु त थोरै इको बढी भयो।
अखिल ब्रह्माण्ड नायक परमात्मा परमेश्वर भक्तवत्सल कल्पतरु कृपा सिन्धु वंशीधर पीताम्बरधारी श्री वृन्दावन बिहारी भगवान श्री कृष्ण एवं लीला पुरुषोत्तम श्री मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान सँगसँगै 33 कोटी देवदेवताहरू अनि विश्व ब्रह्माण्ड सृष्टि स्थिति संहारकर्ता ब्रह्म विष्णु महेश्वर सँगसँगै मातृपितृ चरण कमलेभ्यो नमः।
रिभर्ब काट्ने।
आमा बाबाको चार पाउलाई चार धाम सम्झेर नमन गर्दै गुरुदेवको पाउको सेवा सँगसँगै वन्दना अनि यो दिव्य श्रीमद्भागवत जस्तो गरिमामय यज्ञलाई सङ्कल्प गर्नुहुने आयोजकर्ता परिवारहरू यो राष्ट्रदेव पशुपतिनाथ भगवानको छत्र छायामा आएर एक पाइला मात्र टेक्नाले पनि अहो सौभाग्य धेरै पुण्य प्राप्ति हुन्छ भनेको छ। यो पवित्र पावन पुण्य नगरीमा सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरूलाई यो दिव्य भागवत रूपी आनन्द दिलाउनका लागि लाग्नुहुने खट्नुहुने तमाम तमाम श्रद्धालु भक्त सज्जनहरूमा विशेष गरिकन राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक धार्मिक विकास मातृभूमि नेपाल परिवारलाई हामी नमन गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। लगायत विभिन्न विभिन्न ठाउँबाट यो यज्ञलाई भरपूर रूपले सभ्य र भव्य बनाउनका लागि पाल्नु भएको छ। आयोजक समितिको यो निमन्त्रणालाई स्वीकार्नु भएको छ। हजुरहरूको अमूल्य समयलाई हामीले मध्यनजर गरिरहेका छौँ। सबै सबैमा हृदयबाट स्वागत सम्मान अनि हाम्रा पत्रकार मित्रज्यूहरू लगायत आर्थिक सचिवालयको जिम्मेवारी वहन गरिरहनुभएका जिम्मेवारी पदाधिकारीज्यूहरू
एउटा मात्रै आएको छैन। अनि त्यो अरूले
सबै सबैमा हृदयबाट स्वागत अनि सम्मान। गौ संरक्षण अनि सँगसँगै अनाथ असहायहरूको लागि एउटा चौतारी बनेर उभिनु भएको छ। राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक धार्मिक विकास मातृभूमि परिवार संस्थाले यो एउटा दिव्य अनुष्ठान हिजोको दिनबाट एउटा समयलाई लक्षित गरेको छ। यो श्रीमद् भागवतले भागवत कथा पनि 7 दिनको, जीवन पनि हाम्रो 7 दिनको भएको हुनाले हाम्रो जीवनमा मेल खाने ग्रन्थ जसलाई सप्ताह पनि हामी भन्छौँ। आउनुहोस्, हामी एक हरिनाम सङ्कीर्तन अनि कथामा जोडिनेछौँ। भोलि गोविन्द भगवानको हो। हरि विघ्नहर्ता कर्ता नमः।
उता सबै बन्द भयो, फेरि उता कलाकारको बन्द भयो, फेरि
विघ्नहर्ता कर्ता नमः, सबै मिली गरौँ भजन।
हरे विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन। विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन।
बस्नुहोला। आउनुहोस्। अब यो ध्वनियन्त्र म केही समय हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु। ताली बजाएर स्वागत गरिदिनु होला। जय होस्। हाम्रा अतिथिज्यूहरूको आगमन हुँदै हुनुहुन्छ अनि केही विशेष सूचनाहरू, दानदाताज्यूहरूको आगमन हुनुभएको छ भने यो सम्मानको लागि पनि ध्वनियन्त्र हस्तान्तरण गर्न गइरहेको छु। ताली बजाएर सबैले सम्मान गरिदिनु होला। जय होस्।
कसको लेखिनी भयो त आजीवन सदस्य शिलालेखमा नाम? यदि कोही छुट्नु भएको छ भने लेख्नुहोला शिलालेखमा आजीवन सदस्य नाम, रहनेछ तपाईकै अजित अम्बर नाम भन्दै म आज हाम्रो बिचमा केही क्षणपछि प्रमुख अतिथिका रूपमा तान्त्रिक गुरु हुनुहुन्छ वरिष्ठ समाजसेवी होमराज कुमारजीको आगमन हुँदैछ र साथमा विविध व्यक्तिहरूको पनि आगमन हुने कुरा जानकारी गर्दै यो कार्यक्रमलाई गुरुकुल मिडिया र दिव्य दर्शन मिडिया, बलराम थापाज्यूको मिडियाले यो कार्यक्रम सम्प्रेषण गरिरहनु भएको छ र मिडियालाई सबैको समन्वय गर्ने काम, खानेपानी यहाँ वितरण भइरहेको छ त्यो सबै समन्वय गर्ने काम, मिडियादेखि लिएर कलाकारदेखि लिएर खानेपानीदेखि लिएर विभिन्न कार्य समायोजन गर्दै हुनुहुन्छ हाम्रो प्रदीप थापाज्यूले। र यसरी यो कार्यक्रम अगाडि बढिरहेको छ भने यो राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक धार्मिक विकास मातृभूमि भन्ने संस्था जसले विभिन्न धर्ममा भएका संस्कृतिभित्र रहेका विकृतिलाई चिर्दै र धर्म संस्कृतिको संरक्षण गर्न, गौ सेवा गर्न र असहाय बेसहारा अनाथ बालबालिकाहरूको सेवा गर्ने हेतुका साथ यो यज्ञ सत्सङ्कल्पकर्ता हाम्रो माता गोरखकाली माता, कविता माता, हाम्रो अध्यक्ष रामहरि गुरु, ध्रुव गुरु लगायतका सम्पूर्ण पदाधिकारीहरूको आयोजनामा यो कार्यक्रम अगाडि बढेकाले सबैलाई हार्दिक स्वागत गर्दै गरौँ सबैले दान, जति सकिन्छ त्यति गरौँ, धेरै हुनेले धेरै गरौँ, थोरै हुनेले थोरै गरौँ, जति सकिन्छ त्यति गरौँ, दान अवश्य गरौँ भन्दै अब म यो जानकारी गर्दै पुनः दानवीर दाता र अतिथि आउँदा फेरि जोडिनेछु भन्दै अब गुरुका मुखारबिन्दबाट दिव्य कथा प्रवचन अगाडि बढाइदिन म हार्दिक अपिल अनुरोध गर्दछु।
गरेको नदीको सान्निध्य धाम सुकताल आश्रममा परीक्षित भन्ने राजाका प्रतिमा श्री शुकदेव स्वामीले सातौं दिनमा तक्षक भन्ने नागराजाबाट डसेर मर्ने ब्रह्मकुलबाट परेको श्रापबाट लक्ष्य गराउनका लागि, मोक्ष प्रदान गराउनका लागि श्रीमद्भागवत ग्रन्थको माध्यमबाट जीवन उपयोगी जीवन दर्शन कथालाई सारभूत तत्त्वले सातै दिनसम्म कथालाई सुनाउँदै सुनाउँदै जानुभएको शुकदेवको र परीक्षितको बीचको संवादको कथालाई जस्ताको तस्तै मैत्रेयजीले पनि विदुरजीलाई बताउनु भएको छ भनेदेखि हरिद्वारको कनखलमा त्यही कथालाई माता पार्वतीका प्रतिमा भगवान शिवजीले पनि गङ्गा नदीको उत्तरपट्टि एकान्त जङ्गलको बीचमा सुनसान क्षेत्रमा गएर माता पार्वतीलाई पनि भगवान भोलानाथले दिनुभएको अमर कथा जसलाई भनिन्छ श्रीमद्भागवत। भागवत यही चारवटा अक्षर, भा भनेको भक्ति, ग भनेको ज्ञान, व भनेको हामी सजिलोसँग वैराग्य भन्छौँ, त भनेको त्याग। भक्ति, ज्ञान, वैराग्य अनि अन्तिममा गएर त्याग। यो जीवनले जन्म पछाडि जे जति सत्कर्महरू भए, अन्जानवशमा नराम्रा कर्महरू भए, ती सबै सत्कर्मका फलहरूलाई सम्मानित गर्दै नजानेर अन्जानवशमा भएका नराम्रा कर्मका फलहरूलाई भगवानसँग प्रायश्चित्त गर्दै गर्दै भक्तिबाट ज्ञान प्राप्ति हुन्छ, ज्ञानले वैराग्यतालाई प्राप्ति गराइदिन्छ र वैराग्यताको माध्यमबाट त्यागयोग प्राप्ति हुन्छ। ध्यानयोग नै सबैभन्दा ठुलो रहेछ, जसले कैवल्य भक्ति प्राप्त गराइदिने, नाश हुने शरीरबाट आत्मा अलग भइसके पछाडि आत्मालाई गतिमुक्ति प्रदान गराइदिनेवाला, जसको लीलामय कथालाई श्रवण गर्दा पुरुषोत्तम भगवान, मर्यादा पुरुषोत्तम राम, लीला पुरुषोत्तम श्री कृष्ण भगवान, अविनाशी शक्ति शिव शक्ति, नवदुर्गा भगवती माता, जगदम्बा भुवनेश्वरी, इन्द्र यम वरुण कुबेर, सारा सबैको नाग नागिनी, सबै सबैको लीलालाई, सबै सबैको कथालाई एउटै सूत्रमा बाँधेर एउटै मूल सिद्धान्तको मूलको माध्यमबाट सबै सबै भक्तलाई विस्तार गराउनेवाला ग्रन्थ जसलाई भनिन्छ श्रीमद्भागवत, जसको अर्को नाम हो धर्मको पोको। भागवत कथा सुनेर, भगवानको लीलाको कथा सुनेर कहिल्यै पनि मन तृप्त हुन सक्दैन। कहिल्यै पनि अब है मैले त कथा सुनेर अगाएँ, अब मैले सुन्नु पर्दैन भन्ने हाम्रो मन त्यतापट्टि जाँदैन। कति यज्ञ भइरहेछ, हामीले कथा सुनिरहेछौँ। घरमा गयो टेलिभिजनको माध्यमबाट, विभिन्न सञ्जालको माध्यमबाट कथा सुनिरहेछौँ। घरमा बिहान बेलुकाको प्रहरमा पनि यही कथा सुनेका छौँ। अनि बाहिर निस्कन्छौँ, विभिन्न ठाउँमा यज्ञको आयोजना भएको छ, गएर यही कथालाई सुन्छौँ। कथा सुन्न भित्र पण्डालमा प्रवेश भएपछि उठ्न नपरे हुन्थ्यो जस्तो लाग्छ, समय कति छोटो भएको हो जस्तो लाग्छ। टेलिभिजनबाट बजेका ती कथाहरू पनि कति छिट्टो समय गयो, कति छिट्टो सकियो जस्तो लाग्छ, किनकि कथामा त्यो शक्ति छ। भगवानको लीला छ, जहाँ भगवानको लौकिक अलौकिक लीलाले तयारी भएको ग्रन्थ हो, भगवानको नाम हो, भगवानको महिमा हो। हामीले भक्तिलाई वृद्धि गराइरहेका छौँ, ज्ञानलाई खोजिरहेका छौँ, वैराग्यतालाई बटुलिरहेका छौँ। जीवनको सारभूत तत्त्व जन्म र मृत्युको चक्रबाट छुट्नका लागि, कैवल्य भक्ति प्राप्ति गराउनका लागि त्यो माध्यमबाट अगाडि बढिरहेका छौँ, जुन माध्यम हो आध्यात्मिक चिन्तन, जीवन दर्शन। अध्यात्म चिन्तन बिना जीवन अधुरो छ। जसरी जन्म कसरी भयो त्यसलाई बुझ्नुपर्ने जरुरी छ। हामीले गर्नुपर्ने कुनै पनि काम गर्छौँ, त्यो काम गर्नुभन्दा पूर्व त्यसको आध्यात्मिक चिन्तन जरुरी छ। अनि जन्म पछाडि मृत्यु छ, आत्माको मृत्यु छैन, शरीरको मृत्यु छ, त्यसलाई पनि मनन गर्नुपर्ने जरुरी छ। त्यही भएर जहाँ एउटा भागवतको नियम आचार संहिता बताइएको छ, एकाग्रताको भावबाट कथालाई सुन्नु अनि आफूले सुनेका कथालाई जीवन उपयोगी बनाएर व्यवहारमा त्यो नियमहरू लगाउनु, घरमा जो आउन पाउनु भएको छैन परिवारलाई लगेर त्यो सन्देश सुनाउनु, सबै सबैमा सन्देशलाई बाँडिदिनु। असत मार्ग भनेको नराम्रो मार्गमा जो बाटोमा लागिरहनु भएको छ भने ज्ञानको माध्यमबाट सत्मार्गको पहिचान गराउनु नै भागवतको नियम हो। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य छवटा विकार भवतत्त्वलाई त्याग्नु, धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थलाई प्राप्ति गर्नु, चारवटा सत्यतालाई नियममा बस्नु र मनमा भएका विकार भाव तत्त्वलाई त्याग्नु नै परम मानव धर्म हो। बुझ्यौ त महाराज, नैमिषारण्य नाम गरेको क्षेत्रमा भागवत कथालाई शुभारम्भ गर्नुभन्दा पूर्व शुकदेव स्वामीको र परीक्षितको बीचमा भएको संवादलाई जस्ताको तस्तै विस्तार गराउनुभन्दा अगाडि विभिन्न नियमलाई बताउँदै बताउँदै जानुभयो। अन्तिम घडीमा भगवानको राम नाम बिना, भगवानको कृष्ण नाम बिना, हरि नाम बिना, देवीको नाम बिना, शिवको नाम बिना यो जीवन अधुरो छ। जसरी पानी बिना माछाको जीवन अधुरो छ, त्यसै गरी भक्ति र भगवानको चिन्तन बिनाको हाम्रो शरीर पनि अधुरो छ। बोले भक्तवत्सल भगवानको हो। हरि हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन।
हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, आत्मा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, आत्मा काम मुखमा राम भुल्नु हुँदैन।
जय हो।
हे राम भुल्नु हुँदैन, भुल्नु हुँदैन,
श्री रामचन्द्र भगवानको
जय।
राजेश श्रेष्ठ छन्द निर्देशक हुनुहुन्छ, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन, मञ्चमा आइदिन हुन म हार्दिक अपिल अनुरोध गर्दछु। राजेश श्रेष्ठज्यू जो छन्द निर्देशक हुनुहुन्छ, त्यस्तै हुनुहुन्छ कपाली समाजका अध्यक्ष, कपाली समाजका अध्यक्ष रत्न कपालीज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन, मञ्चमा आइदिन हार्दिक अपिल अनुरोध गर्दछु। द्वन्द्व लेखेको म त छन्द देख्छु यहाँ, द्वन्द्व रहेछ, द्वन्द्व, म यहाँ छन्द देखेँ अक्षर है। द्वन्द्व निर्देशक हुनुहुँदैछ। गुरुसँग यसो टीका ग्रहण गर्दै अतिथिको, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अपिल गर्दछु। कहाँबाट आयौ तिमी, के छ तिम्रो गति, सम्मानितलाई सम्मान गर, नबिगार मती।
बाबा आमा रुँदैछन् घर घरमा।
घर फुटेको छ, देश भाँडिएको छ र नेता लडिरहेका छन् र देशलाई फोरिरहेका छन्। यसरी आज हरेक देशमा दुःख भइरहेको छ। घर घरमा बाबा आमा रुँदै बसेका छन्, छोराछोरी धन कमाउन भनेर विदेश गएका छन्, यहाँ बाबुआमा आइसियुमा मरेर लास भइरहेका छन्। आज यस्तै छ यो देशमा। त्यसैले रात गयो सुती सुती, दिन गयो हेरी, राम्रो लाम्ला मिठो खाम्ला मुखको स्वाद फेरि, मनका कुरा धेरै थिए रात दिन सोच्दा, कहाँ गई सुख होला भनी संसार खोज्दा। आज संसार खोज्दै कहाँ गएर सुख हुन्छ भन्दै मान्छे खोजिरहेको छ र दौडिरहेको छ। र अहिले हाम्रो बिचमा आजका हाम्रा प्रमुख अतिथिको आगमन भइरहेको छ। वरिष्ठ समाजसेवी, उहाँ धार्मिक व्यक्तित्व, दानवीर व्यक्तित्व र तान्त्रिक गुरु हुनुहुन्छ होमराज कुँवरज्यू। उहाँको आगमन भव्यताको साथमा भइरहेको छ। मञ्चमा बाजा गाजाका साथमा हाम्रा समितिका पदाधिकारीहरू, यस संस्थाका पदाधिकारीहरू लागिरहनु भएको छ र उहाँलाई भव्यताको साथमा यस मञ्चमा स्वागत गरिदिन हुन म हार्दिक अपिल अनुरोध गर्दै आजका प्रमुख अतिथि हुनुहुन्छ होमराज कुँवरज्यू, उहाँको आगमन भइरहेको छ। र हामी समाजलाई एकतामा ल्याउन, समाजका संस्कृतिलाई एकतामा ल्याउन, हरेक संस्कार र संस्कृतिलाई जोड्न र धर्म र संस्कृति भएका विकार र विकृतिलाई तोड्न भनेर यो राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक धार्मिक विकास मातृभूमि संस्थाको आयोजनामा गौ सेवाको लागि भन्दै र अनाथ असहाय बेसहाराको सेवाको लागि भन्दै प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अपिल अनुरोध गर्दछु। र हाम्रा प्रमुख अतिथिलाई स्वागत भजनबाट स्वागत गरिदिन पनि म हाम्रा कलाकारज्यूहरूलाई हार्दिक अपिल अनुरोध गर्दछु।
हाम्रो विशिष्ट अतिथिमा हुनुहुन्छ माता भुवनेश्वरी। भुवनेश्वरी मातालाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अपिल अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिको साथमा पाल्नु भएको छ विशिष्ट अतिथि हाम्रो भुवनेश्वरी माता। अब हामी कलाकारको भजनबाट एउटा स्वागत भजन अगाडि बढाइदिन हाम्रा अतिथिहरूलाई हार्दिक अपिल अनुरोध गर्दछु।
आऊ न आऊ हे बाला, आऊ न आऊ गोपाल, यो पुण्य भूमि नेपाल दर्शन दिन आइहाल। आऊ न आऊ हे बाला, आऊ न आऊ गोपाल, आऊ न आऊ हे बाला, आऊ न आऊ गोपाल, यो पुण्य भूमि नेपाल दर्शन दिन आइहाल। यो पुण्य भूमि नेपाल दर्शन दिन आइहाल।
त्यस्तै विशिष्ट अतिथिमा हुनुहुन्छ वरिष्ठ समाजसेवी धार्मिक व्यक्तित्व राजन अधिकारीज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अपिल अनुरोध गर्दछु।
यहाँहरूकै माया ममता कृपाले गर्दाखेरि म आज भोलेनाथको कृपाले आज म प्रमुख अतिथि हुन यस ठाउँमा म पाएकोमा म हृदयदेखि नै बढी आनन्दित छु र बढी खुसी छु। यस्तो पवन भोलेनाथको पवन ठाउँमा यस्तो पवित्र काममा यहाँ सबैले सहभागी भइदिएको र आफू पनि सहभागी भई यसरी दुई वचन बोल्न र भगवान् भोलेनाथको केही विषय बोल्न र माता पार्वतीको कालीको र मानिसको चोलाको विषयमा केही दुई वचन बोल्न पाएकोमा म हृदयदेखि गदगद छु। र मैले पनि गर्नुपर्ने जो जसले आफ्नो मेरो गच्छले बुद्धिले मेरो भाग्यले जे जति सकिन्छ कर्मले सहयोग गरौँला भन्ने मेरो आशा छ। दिने हुने परमेश्वर भोलेनाथ हो। अब खास चाहिँ नि यहाँनिर गुरुहरूको भजन कीर्तन प्रवचन यस्तै चलिरहेको भएर म चाहिँ सुरुवातै स्वयं शिवजीकै अब गुरुहरू पाल्नु भएको छ। गुरु पाइसकेपछि गुरुहरूलाई आसन ग्रहण गरेर बोल्नु राम्रो होला लागेको छ। तैपनि सम्पूर्ण गुरुहरूलाई स्वागत गर्दै शिवजी कृपाले मैले पनि दुई वचन बोलिनै छु र यस्तो महागुरु स्वामीहरूलाई पनि मेरो प्रणाम छ। यसमा स्वीकार गर्नुभएको छ। अब मैले त प्रभु यो आवाज ढङढङ ढुङढुङ यताउता गर्दाखेरि मैले के बोल्न अहिले सबैले अहिले पहिला तत्कालीन हाम्रो अतिथिहरूको स्वागत गरिसकेपछि म बोल्छु। गाई बाजा बजा चाहिँ अलिक बन्द गर्नुपर्छ। स्थिति जो मान्छे मनुष्य भइसकेपछि यो ध्यान समाधि मोक्ष स्थिति सम्बन्धी अलिअलि थोरै भए पनि जान्नुपर्ने छ र नजानेर गरेको धर्मभन्दा शरीरले राम्रोसँग बुझेर जानेको धर्म नै राम्रो होला। र त्यस कारण हामी सम्पूर्ण धर्मप्रेमीहरूले सकेसम्म यो हिन्दू राष्ट्रलाई बचाइरहँदाखेरि नै हाम्रो धर्म बचिरहन्छ। हामी सबै एक भएर सबै जात जाति 36 जातिको 36 बारीको फुलबारी भएको हुँदा हामी सबै एक भएर यो धर्म लाएर हामी यो धर्मलाई रक्षा गर्नुपर्छ। धर्म रक्षिति रक्षित, जसले धर्मको रक्षा गर्छ उसले धर्मले उसको रक्षा गर्छ। यतो धर्म ततो जय धर्म रक्षिति रक्षित भनेपछि जसले जसको धर्म गर्छ उसले उस्तै धर्म पाइन्छ, उस्तै कर्म पनि भोग्छ। अब यहाँ अब हजुरलाई नै हजुर सबैले थाहा भएको कुरा हो। अब मैले चाहिँ छोटो मिठो सानो दैनी शिवजीको विषयमा सानो सबैले सुनिरहनु भजन भएको, आफूले आफै नयाँ कुराहरू केही जानेको छैन, तैपनि सर्टकट म गर्छु। नमीशान समीशान निर्वारूपम विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेहं निराकारमोकालमूलं तुर्यं। छोटो छोटो गर्छु किन लामो भयो भने फेरि लम्बिन्छ। हे शम्भो शिव सतीपति शिरमाथि गङ्गा लिने, योगी हरिभक्त भक्तका सन्ताप सम्हालिने, हे शिरमा शशि लिने मृग लिने तीन नेत्रले शोभिने, हे निर्वाण अनन्तका सेवक म हुँ ज्ञान भविष्य वीर हुने, हे राजा घरका पिताजी मका हे अन्धकारकारी, हे छाया संसार पिता को छन् हजुरका सरी, हे विश्वेश्वर विश्वनाथ भगवान, हे देव विश्वम्भर, कोटि कोटि गर्छु प्रणाम पद्मा सन्ताप मेरो हर। हे शम्भु खुस्यौ खुसी बन पाउको भक्त देऊ, मेरा दुष्कर्म सारा हरण हर ममा रोग दुःख बिन्ती ल्याऊ। हे पिता यो मुढलाई यसलाई हृदयको पाउको दास जानी, सम्झेर पुत्रका सधैँ रक्षा गौरा म भवानी। यति बोल्न दिनुभयो, मलाई खुसी लाग्यो। भोलेनाथको ठाउँमा भोलेनाथकै कुरा, त्यस कारणले अब दुर्गा माताको पनि बोल्नु पर्यो। सदा मङ्गल गरुन् काली पुकार्छु कालीको नाउँ, सदा मङ्गल गरुन् दुर्गा पुकार्छु दुर्गाको नाउँ। दुखीको दुःख नसर्ने कृपा प्रभुको सधैँ पाऊँ, दुखीको दुःख नसर्ने कृपा प्रभुको सधैँ पाऊँ। लगाऊँ ध्यान बर पाऊँ तरी संसार पार जाउँ, पुकार्छु दुर्गाको नाउँ। भरोसा छैन कोही मेरो प्रभुदेखि कुनै ठाउँ, लगाऊँ ध्यान बर पाऊँ तरी संसार पार जाउँ, पुकार्छु दुर्गाको नाउँ। अनाथ छु मूर्ख छु माता, चरण छोडी जाउँ कता, सदा मङ्गल गरुन् काली पुकार्छु कालीको नाउँ। अब एउटा रसिलो हँसिलो चाहिँ नि भजन गाउँछु, छोटो। बाजा गाना चाहिँ बन्द गर्नु होला, बाजा गाना नबजाउनु होला, एकछिन सानो छोटो मिठो गर्न लाग्यो। नौ ढोके दरबारैमा रहेछन् आत्मा राजा, नौ ढोके दरबारैमा रहेछन् आत्मा राजा, आत्मा सफा गर्न सके सबले राख्छन् साझा, हजुर सबले राख्छन् साझा। नौ ढोके दरबारैमा रहेछन् आत्मा राजा, नौ ढोके दरबारैमा रहेछन् आत्मा राजा, आत्मा सफा गर्न सके सबले राख्छन् साझा, हजुर सबले राख्छन् साझा। मन्त्रीहरू चारजना प्रधानमन्त्री चित्त, मन्त्रीहरू चारजना प्रधानमन्त्री चित्त, चित्त निर्मल गर्न सके सबको हुन्छ हित प्रभु, सबको हुन्छ हित। मन्त्रीहरू चारजना प्रधानमन्त्री चित्त, चित्त निर्मल गर्न सके सबको हुन्छ हित प्रभु, सबको हुन्छ हित। अर्थमन्त्री अहङ्कार गृहमन्त्री बुद्धि, अर्थमन्त्री अहङ्कार गृहमन्त्री बुद्धि, यो कुराको हामीले छैन केही छैन सुधि प्रभु, केही छैन सुधि। अर्थमन्त्री अहङ्कार गृहमन्त्री शुद्धि बुद्धि, यो कुराको हामीलाई केही छैन सुधि प्रभु, केही छैन सुधि। परराष्ट्र मन्त्री चाहिने रहेछ हाम्रो मन, परराष्ट्र मन्त्री चाहिने रहेछ हाम्रो मन, सबको विचार गर्नलाई घुम्छ फन फन, हजुर घुम्छ फन फन। धेरै छ सारथी इन्द्र छ घोडा, धेरै छ सारथी इन्द्र छ घोडा, विषयको राग दोष सबतले छोड प्रभु, सबतले छोड। तिमी को म को खोइ त जानेको थाहा छैन केही पनि, कता हिँडेको प्रभु कता हिँडेको। गर गर सकेको दान मरेपछि हजुर पाइँदैन लैजान, गर गर सकेको दान मरेपछि हजुर पाइँदैन लैजान। निर्दय तो काल एकछिन पर्खिँदैन, निर्दय तो काल एकछिन पर्खिँदैन, मरेर गएपछि फेरि फर्किँदैन प्रभु, फेरि फर्किँदैन। धन्यवाद हजुर। अब गरेर दान सबैले त भने म आफै चाहिँ दान गर्ने हो कि के गर्ने के गर्ने जस्तो भइरहेछ। त्यस कारणले मैले चाहिँ थोरै रुपियाँ मात्रै गर्छु। त्यस कारणले थोरै रुपियाँ 10,800 गर्छु। किन अब मैले सानो रकम चाहिँ अब सुरुवात गरिदिन्छु। प्रभुले सबैको कल्याण होस्, यो पूजा सफल होस्, अनि गुरुहरूको सब कल्याण होस्, श्रोताहरूको कल्याण होस्, धर्म रक्षा भइरहोस्। म यति भन्दै मेरो सानो दुई वचन यहीँ छोड्छु। हजुरहरूलाई धेरै धेरै आशीर्वाद दिँदै म।
भजनबाट टुङ्ग्याउनु भयो। यो अष्टचक्र नवद्वारबाट बनेको शरीर, महिलामा अझै द्वार बढी हुन्छ, 10 द्वार। र जब यो चक्र र द्वारहरू अशुद्ध हुन्छ मान्छे रोगी हुन्छ, यो चक्र र द्वार शुद्ध हुन्छ मान्छे निरोगी हुन्छ। यसका धेरै संस्कार र महिमा छन्। आयुर्वेदमा ज्ञान छ, यम नियम आसन प्राणायाम ध्यान धारणा योग समाधि, यो ज्ञानबाट यो प्राप्त गर्न सकिन्छ भन्दै यिनै कुराको जानकारी राख्दै अब फेरि एउटा भजनबाट अगाडि बढाइदिन कलाकारलाई अनुरोध गर्दै त्यसपछि गुरुका मुखारबिन्दबाट कार्यक्रम अगाडि बढ्नेछ भन्दै हाम्रो बिचमा भर्खरै कथा व्यास गुरुदेवको आगमन भएको थियो। नेत्र पराजुली भर्खरै आएर उहाँ यहाँ मञ्चमा आएर समय पनि उहाँको अभाव भएकाले दर्शन दिएर भेट गरेर गुरुजीलाई केही कुरा सन्देश सुनाएर जानुभएको छ। उहाँको पनि जय होस्, कल्याण होस्, मङ्गल होस् र सबैको स्वागतम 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 सुस्वागतम। र उहाँले पनि दान रकम 5105 दान गर्ने यहाँ सचिवालयको साथीहरू आएर टिपेर लैजानुहोला भन्दै म अब हाम्रा भजन कलाकारहरूलाई मिठो हाम्रा प्रमुख अतिथिज्यूहरूलाई स्वागत भजनबाट, विशिष्ट अतिथिज्यूहरूलाई स्वागत भजनबाट छम छम नचाउन म हार्दिक अनुरोध गर्दछु।
बोलो दानवीर दाताहरूको जय त भनौँ न हो भक्तजन, भागवत भगवानको
जय।
यही जुनीमा राम भजौ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भजौ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा दान गरौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। श्री राधे जय हो। ताली सेवा। राम्रो चोला मानव जुनी दान पुण्य गरौँ, कुकर्मको बाटो हेरी नर्कमा नपरौँ। राम्रो चोला मानव जुनी दान पुण्य गरौँ, कुकर्मको बाटो हेरी नर्कमा नपरौँ। ए जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। ए जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। हो कि होइन?
हजुरले गरेको दान गरेको दान खेर जाला भनेर नठान। रामकै नामले, रामकै नामले संसार चिनाउँछ पुण्य कामले, रामकै नामले संसार चिनाउँछ पुण्य कामले। हजुरले गरेको दान गरेको दान बढ्दै जाओस् इज्जत र सम्मान रामकै नामले।
राष्ट्रदेव पशुपतिनाथ भगवानको हो, उपस्थित भक्त महानुभावहरूको।
जय हो, जय जय हो।
नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिमुनिहरूलाई श्री सुतजीले बताउनु भएको कथा प्रसङ्ग श्रीमद्भागवत द्वादश स्कन्ध 12 स्कन्धमा तयारी भएको छ। श्रीमद्भागवत 335 अध्याय अनि गएर महात्म्य छ गरिकन 341 अध्याय। यही श्रीमद्भागवतमा 18,000 श्लोकहरू छन् भने यही श्रीमद्भागवतमा 5,76,000 अक्षरहरूले समायोजन भएको छ, जसमा स्वयं भगवान ब्रह्मपुत्र भएका नारदलाई, मानसपुत्र भएका नारदलाई भगवान नारायणले दिनुभएका चारवटा श्लोक, त्यसैलाई वेदव्यासको माध्यमबाट श्लोकको विस्तार गर्दै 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 गएर मैले यति महान ग्रन्थको तयारी भएको छ, जसको नाम हो श्रीमद्भागवत, लक्ष्मीले सहित नारायण भगवानको लीला। समय अगाडि बढ्दै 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 गयो महाराज। 12 स्कन्ध मध्येमा श्रीमद्भागवत प्रथम स्कन्ध लगायत द्वादश स्कन्धहरू तपाईँ हाम्रो जीवनसँग मेल खान्छ, हाम्रो शरीरमा आधारित छ। अब ध्यान दिएर बुझ्नुहोला, श्रीमद्भागवत प्रथम स्कन्ध भनेको पाउदेखि घोडासम्मको भागलाई तुलना गर्नुहोस् है। अब ध्यान दिनुहोला 2 मिनट। पैतालादेखि घोडासम्मको भागलाई श्रीमद्भागवत प्रथम स्कन्ध, भागवत द्वितीय स्कन्धमा घोडादेखि कम्मरसम्मको भागलाई तुलना गरेको छ। केवल श्रीमद्भागवत तृतीय स्कन्धमा गएर नाभि भनेको तल्लो पेटको भागलाई तुलना गरेको छ। भागवत चतुर्थ स्कन्धमा उदर भनेको पेटको भागलाई बयान विस्तार गरिएको छ भने भागवत पञ्चम स्कन्धमा हृदय भनेको छातीको भागलाई तुलना गरेको छ। भागवत षष्ठ स्कन्धमा कण्ठ भनेको घाँटीको भाग, हात, काँध र दुई कुम सहितको भागलाई मध्यनजर गरेको छ भनेदेखि भागवत सप्तम स्कन्धमा अनुहार मध्येमा मुखको भागलाई तुलना गरेको छ। भागवत अष्टम स्कन्धमा चक्षु भनेको दुई आँखाको भागलाई तुलना गरेको छ। भागवत नवम स्कन्धमा भ्रुकुटी भनेको आँखाभन्दा माथिका दुई भागलाई आँखी भुइँ सम्बन्धीको भागलाई मध्यनजर गरेको छ। भागवत दशम स्कन्धलाई ब्रह्मरन्ध्र भनेको निधारभन्दा माथिको तालु स्थानसँग तुलना गरेको छ। भागवत एकादश स्कन्धलाई मनसँग तुलना गरेको छ भने भागवत द्वादश स्कन्धलाई आत्मासँग तुलना गरेको छ। अब भन्नुहोस् त, हाम्रो जीवनभन्दा भागवत पर होला त? छैन। श्रीमद्भागवत प्रथम स्कन्धबाट द्वादश स्कन्धसम्म के रहेछ त? यही पैतलाको भागबाट तालु स्थानसम्मको भाग अनि गएर एउटा मन, द्वादश स्कन्ध भनेको आत्मा रहेछ। अब यो आत्माले के खोजिरहेछ भने परमात्मा, परमात्मा खोजिरहेको छ। अहिले हामी कहाँ गए शान्ति मिल्ला? मनमा अशान्ति छ, घरमा अशान्ति छ, परिवार जन्म अशान्ति छ, ग्रहको चक्र घुमिरहेको छ, कसैलाई कुन ग्रहले दोष दिएको छ, कसैलाई कुन ग्रहको फलले उल्टा उल्टा फल दिलाइदिरहेको छ। हामी त्यो शान्ति खोज्न हिँडिरहेका छौँ। सम्पत्ति होला, धन होला, तर मनमा शान्ति छैन। कतिपय एउटा महल छ तर मनमा शान्ति छैन भने महलको दिव्य आनन्द मिल्दैन। मनमा शान्ति छ, परिवारमा शान्ति छ भने महल पनि चाहिँदैन, धन पनि चाहिँदैन। पवित्र मनले एउटा सडक पनि, एउटा वृक्षको फेद पनि महल भइदिन्छ। बोलो राधे राधे। सबैभन्दा ठुलो के रहेछ? मनमा सन्तुष्टि रहेछ। यो शनि सङ्कटा छ नि, शनि सङ्कटाले पालै पालो सबैलाई हमला गर्छ। आज एउटालाई कमजोरी बनाउँछ, अब त्यो एउटालाई कमजोरी बनाएको बेलामा दोस्रा व्यक्तिहरू खुसी हुनु हुँदैन।
रमाउनु हुँदैन, ताली बजाएर खुसियाली प्रकट गर्नु हुँदैन, किनकि ग्रह त घुम्ने हो। फुल फुलन्ती कोपिला हसन्ती, आज तलाई भोलि मलाई यसै बसन्ती भन्ने एउटा किंवदन्ती छ। ती कोपिलाबाट फुलहरू फक्रिन थाल्दा अनि फक्रिँदै गरेका कोपिलाहरूलाई ती कोपिलामा भएका जति कोपिलाहरूले भनेछन्, हेर हेर तिमीहरूलाई लाज पनि नहुने, हेर पत्रै पत्र वस्त्र कपडा फिजाउन थाल्यौ भनेर सम्बोधन गर्दा फक्रिन थालेका कोपिलाहरूले भन्न थालेछन्, हे कोपिलाहरू, फुल फुलन्ती कोपिला हसन्ती, त्यही कोपिलाबाट हामी आज फुल फुल्न थाल्यौँ, तिमीहरू हाँस्न थाल्यौ। अब बेलुका त हामी ओइलाइहाल्छौँ, भोलिबाट पालो कसको? तिमीहरूको। आज मलाई भोलि तलाई यसै बसन्ती, आज मैले फक्रिँदै गर्दा मलाई खिल्ली गरेका छौ, अब भोलि तिमीहरूले पनि फक्रिनुपर्छ पालै पालो, बाँकी कोपिलाले पनि खिल्ली गर्लान्, खबरदार। अब विचार गरौँ त एकचोटि, मनले मनलाई सोधौँ त आमा बाबा, कुनै बेलामा यदि कसैको कमजोरीपनलाई औँल्याउन थाल्यौँ भने, अन्धाधुन्द प्रहार गर्न थाल्यौँ भने के हुन्छ? त्यो कमजोरीपनले हामीलाई पनि छोड्दैन। हामी एक चोरी औँला उठाएर कसैलाई खबरदारी जनाउँछौँ नि, तीनवटा औँला आफूपट्टि फर्किरहेछ, तँलाई पनि म छोड्दिनँ भनिरहेछ। अब भन्नुहोस् त, एक भाइलाई उता पठाइदिएको, तीन भाइले यता हमेला गरिरहेछ। दिन सधैँ सुदिन हुँदैन, समय सबैको राम्रो चल्दैन, ग्रहले विभिन्न कुण्डलीमा विभिन्न कोठामा प्रवेश गरिरहन्छन्। अब यो भागवत भनेको के रहेछ? जीवन दर्शन रहेछ। भन्देऊ त राधे राधे। आमाको गर्भमा आएर प्रवेश गरेदेखि यो संसारमा विभिन्न गुनासोसँग खेल लड्दै लड्दै विभिन्न दुःख सुखानुभूतिको चक्रसँग घुम्दै घुम्दै बुढेसकालमा जानुपर्ने, कपाललाई फुलाउनु पर्ने, दारीजुङ्गा फुल्नु पर्ने, शरीरका सारा सबै मासुहरू कहाँ जान्छन् थाहा छैन, काठ जस्तो बनाएर शरीरलाई सुकाउनु पर्ने, यति सुन्दर अनुहारमा 32 मोजा पर्न थाल्ने, 32वटा दाँत दन्तहरूले पनि बिदाबारी गर्ने, उमेरले छोड्यो, जवानीले छोड्यो, सारा सबैले छोड्यो, इन्द्रिय कर्मेन्द्रियहरू कमजोरी हुँदै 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 गए। आत्माले मृत्यु निश्चित छैन, आत्मा अमर छ, शरीरको नाश हुने भएको हुनाले पञ्चमहाभूतादि तत्त्वबाट बनेको शरीर केवल पृथ्वी, जल, तेज, वायु र आकाश पाँचै तत्त्वमा यो शरीर गएर मेल हुनेछ। के को चिन्ता हो? जन्मसँग के रहेछ? मृत्यु रहेछ। त्यही भएर एक दिन मर्नु छ भन्ने पनि थाहा छ। हामी कतिपय जानी जानी पनि अन्जान बसमा होइन, जानी जानी पनि कतिपय कतिलाई अपमान गर्छौँ, नमिठा शब्द प्रहार गर्छौँ। जीवनमा दोस्रा व्यक्तिबाट त जे होला होला, भगवानले कहिल्यै पनि माफी दिनुहुन्न। मनमा हरि हुनुहुन्छ, हरि बिनाको जगत नै छैन, हरि बिनाको हाम्रो शरीर पनि चल्न सक्दैन, हामीलाई सञ्चालन गर्ने पनि भगवान हुनुहुन्छ। भगवान बिनाको जगत हुन सक्दैन। हरि अनन्त हुनुहुन्छ, हरिको लीला अनन्त छ, हरिको पराक्रम पनि अनन्त भएको हुनाले महाराज परीक्षितलाई श्री शुकदेव स्वामीले बताउनु भएको शाश्वत ब्रह्मज्ञान अहिले शौनकादि ऋषिहरूका प्रतिमा पनि श्री सुतजीले विस्तार गरिबक्सियो। जीवन दर्शनको बारेमा कैवल्य भक्ति प्राप्ति गर्ने माध्यमबाट ज्ञानको विस्तार गराउँदै गराउँदै जाँदा अब हामी कथामा प्रवेश गर्नेछौँ। समय अत्यन्त छोटो छ, यहाँ विविध कार्यक्रमहरूलाई जोड्नुपर्छ। अब आज त झन् पहिलो दिन, कम मात्रामा दाता हुनुहुन्छ। भोलिबाट मलाई लाग्छ भोलि त शनिबार, कतिले भोलिको दिनलाई दान दिन पर्खेर बस्नु भएको छ। भोलिबाट त झन् धेरै सम्मानलाई जोड्नुपर्छ। यो आयोजक समितिले उद्देश्य पुरा गर्ने महान यज्ञ भएको हुनाले उद्देश्यलाई पनि हामीले हेर्नुपर्छ, समयलाई पनि मध्यनजर गर्नुपर्छ। हामी देवलीला नाटक पनि हजुरहरूलाई प्रस्तुत गराउने नै छौँ, त्यो पनि हामीले विधिवत रूपमा कलाकारहरूले तयारी गरिरहनु भएको छ। त्यसैले समय अत्यन्त छोटो छ। यो छोटो समयमा पनि हामी सान्दर्भिक ज्ञान रूपी तत्त्वहरू, जीवन दर्शन रूपी तत्त्वहरू दर्शाउन गइरहेका छौँ। हजुरहरू एकाग्र भावबाट बसिबक्सेला। मलाई सञ्चालकज्यूले पनि सूचना गर्नुभएको छ, केही दाताज्यूहरूको सम्मान अगाडि आएर बसेको छ है भन्नुभएको छ। त्यो सम्मानलाई पनि हामी केही समयमा जोड्नेछौँ। भोलि भक्त र भगवानको हो।
जय हो।
हरि हरि। जन्माद्यस्य यतोऽन्वयादितरत चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सुरैः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सबैभन्दा ठुलो जीवनमा के छ? सत्यं परं धीमहि। सत्यताको स्वरूपलाई सदैव ध्यान गर्नु, सत्यलाई कहिल्यै पनि नत्याग्नु। यो संसार विश्व ब्रह्माण्डको सृष्टि आदि तीन कल्पमा साक्षात्कार परमात्मा हरि ईश्वर नै आधार शक्ति भएर आफ्नै मायावी शक्तिको माध्यमबाट यो विश्व ब्रह्माण्डमा स्वयं प्रकाशमान ज्ञानको उदयलाई, ज्ञानका शक्तिलाई बोध गर्दै आदि कवि ब्रह्माका हृदयको माध्यमबाट वेदलाई प्रकट गराएर उनी ज्ञानीहरूमा पनि अल्मलिन सक्ने तेजको कारणबाट जल र थलको भ्रमलाई पनि भ्रान्ति हुने जस्ता छलभन्दा पर रहेका भ्रमलाई पनि परास्त गर्नेवाला उनी सत्यको स्वरूपलाई बारम्बार नमो नमो नमस्कार। जीवनमा सत्यता भन्दा ठुलो केही पनि रहेनछ। सत्यताले नै यो संसार के भएको रहेछ त? अडेको रहेछ। एउटा जनावरले पनि सत्य छोडेको छैन, एउटा चराचुरुङ्गीले पनि सत्य छोडेको छैन, एउटा किरा फट्याङ्ग्रादिहरूले पनि सत्य छोडेको छैन, अनि यो वनस्पतिले पनि सत्य छोडेको छैन। अब हामीले पनि सत्य छोड्नु होला त? हुँदैन। सत्यको मार्ग कहिल्यै पनि छोड्नु हुँदैन। पानी खानु मूलको, धर्म संस्कार सत्यता मान्नु कुलको भनिएको छ। आफ्नो बाबुबाजेले दिनुभएको संस्कार, आफ्नो घर परिवारबाट आफूले प्राप्त गरेका ती ज्ञान रूपी तत्त्वहरू, ती संस्कारहरू, ती धर्मका प्रकाण्डित महान सत्यताहरूलाई हामीले कहिल्यै पनि त्याग्नु हुँदैन। यदि सत्यतालाई त्याग्यो भने के हुन्छ? हामी असत्यताको नराम्रो बाटोमा लाग्छौँ। नराम्रो बाटोमा हाम्रो पाइला पर्यो भने हाम्रो शुभ साहित्य बिग्रन्छ, आँटेको काम पुरा हुँदैन। आफूले मिठो बोल्दा पनि अरूले नमिठो सुनेर प्रतिकार गर्छन्। जसरी ग्रहको दोषहरू, विभिन्न प्रकारका शनि सङ्कटको दोषहरू छ, अशुभ ग्रहका फलहरू छ, त्यसै गरी के हुन्छ, नराम्रो बाटोमा पाइला अगाडि बढाइयो भने हाम्रो जीवन, हाम्रो त्यो समय नै नराम्रो भइदिन्छ। सत्यतालाई कहिल्यै पनि त्याग नगर्नु। सत्यताको सदैव ढिलो हुन्छ तर सत्यमेव विजयते, सत्यको विजय प्राप्त हुन्छ। कहिल्यै पनि असत्यताको विजय हुन सक्दैन। एक दिन असत्यताको विजय होला, दुई दिन असत्यताको विजय होला, तीन दिन असत्यताको विजय होला। सबै सबै असत्यतामा त्यही पछाडि लाग्दैलान्, तर एक दिन सत्यताको जित पक्का हुनेछ। 1 2 3 हुनेछ। सत्यमेव विजयते शास्त्रमा त्यसै लेखिएको छैन। बोलो सत्य सनातन धर्मको
जय हो।
भाइ। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोल।
हरि सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोल। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोल। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोल।
हरि जय हो।
हे राम सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोल। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोल। आहा सत्य धर्म कसैले नभोल। हरि सत्य धर्म कसैले नभोल।
भगवत महाराज सक्दैन। कथा भनेको यो कथालाई मिश्रीको टुक्रासँग तुलना गरेको छ। छेउ पनि छैन, टुप्पो पनि छैन, बोक्रा पनि छैन, छोक्रा पनि छैन।
अब त्यो लिचीको फल हेर्नुहोस् त, लिचीको फलसँग भागवतलाई तुलना गरेको छैन। 1 केजी किन्यो भने एक पाउ पनि खान पाइँदैन। भागवतलाई मिश्रीसँग तुलना गरेको छ। त्यो मिश्रीलाई जसरी खाए पनि भो, पानीमा भिजाएर खाए पनि भो, मुखमा राखेर स्वाद लिएर बसे पनि भो, जसरी त्यो स्वादमा हामी भुलिन्छौँ त्यसै गरी भागवत कथा जीवन दर्शनले पनि हामीलाई त्यसै गरी भुलाइदिन्छ। बोलो राधे राधे। हरि हरि। उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन, यदि खुदो मिल्यो भने त सहजै भुल्छन् तिनैका मन। फेरि मिश्री मिल्यो भने त सहजै खुदो बेकामी भयो। त्यस्तै श्री हरिको सुधा रस मिले सारा बेकामी भयो। त्यस्तै श्री हरिको सुधा रस मिले सारा बेकामी भयो। अब ध्यान दिनुहोला, हामीसँग एउटा उखु छ, त्यही उखुलाई हामी टोक्दैछौँ। छोड्छन् ती लाक्रा जन, लाक्रा भनेको रसलाई खाएर फालिनेवाला छोक्रा, जन भनेको मान्छे। हामी के गर्छौँ? रस खाएर छोक्रालाई फालिदिन्छौँ। अब त्यो बेलामा उखु हामीलाई अमृत हुन्छ हुँदैन? यदि दोस्रो व्यक्तिले त्यही उखुबाट पैदा भएको खुदोलाई ल्याएर दिन्छ भने हाम्रो मन खुदोपट्टि जान्छ, उखु बेकामी भयो। अब किन दाँत दुखाउने, किन मुख दुखाउने? अब हामी जान्छौँ खुदोपट्टि लाग्छौँ। त्यही खुदोको स्वादमा भुलिँदा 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 राजन एउटा व्यक्तिले फेरि मिश्री ल्याएर दिन्छ भने हाम्रो मन मिश्रीपट्टि जान्छ। अब खुदो बेकामी भयो, खुदोको पनि काम छैन। त्यही मिश्रीको स्वादमा भुलिएर बस्दा बस्दा यदि कानमा यो ध्वनियन्त्रको माध्यमबाट उनै हरिको लीलामयी कथाको आवाज आउँछ भने, उनै भजनको आवाज आउँछ भने, उनै सत्सङ्गको दिव्य आनन्दमय पुण्य शब्दहरू कानमा ठोकिन पुग्छन् भने अब हामी के गर्छौँ? मिश्रीको स्वादमा पनि भुलिएर बस्दैनौँ। हाम्रो मन जान्छ भगवानको लीलामयी कथा सुन्न यतैतिर, यही पण्डालतिर जसरी आइरहनु भएको छ नि, त्यसै गरी हाम्रो मन उतैतिर तानिन्छ। त्यस्तै श्रीहरिको सुधा रस मिले सारा बेकामी भयो। यदि भगवानको अमृतमय कथा हाम्रो कानमा पर्न जान्छ भने हामीलाई खुदोको पनि आवश्यक छैन, हामीलाई उखुको पनि आवश्यक छैन, हामीलाई मिश्रीको पनि आवश्यक छैन। आमा बाबा, त्यो मिश्री त एकछिनमा पग्लेर सकिन्छ, मिठो खाँदा नमिठो भएर जान्छ। खुदोले पनि एकछिन मात्र आनन्द दिन्छ, फलफुलका रसले पनि एकछिन आनन्द दिन्छ भने भागवत कथा अमृत रसले जीवनभर सदा सर्वदाको लागि कानबाट ग्रहण गरेको, श्रवण गरेको पुण्यको प्रभावबाट जन्म जन्मान्तरलाई यसको पुण्यले जीवन अत्यन्त सुखी बन्ने हो। अहिले मात्र होला त होइन, अहिले त हामी मानव जन्ममा छौँ। यो जीवन यति धेरै कच्चा छ। एउटा कर्कलाको पातमाथि बसेको पानी हेर्नुहोस् त कता ढल्छ थाहा छैन नि, ढलपक ढलपक भइरहेछ। त्यस्तै हाम्रो आत्मा यो शरीरभित्रबाट मौका खोजिरहेको छ, कुनै बेला द्वार ढोका खुला हुन्छ र भागौँला। यो शरीर अत्यन्तै अत्यन्तै कच्चा छ। यही कच्चा भएको शरीरलाई पक्का बनाउनुपट्टि लाग्नु भनेको व्यर्थ हो। अमर भएको आत्मालाई अझै अमर बनाउनु ठुलो मानव धर्म हो। जब यो आत्मालाई न हतियारले काट्न सक्छ, यो आत्मालाई न पानीले भिजाएर सडाएर बगाउन सक्छ, यो आत्मालाई न आगोले जलाउन सक्छ, यो आत्मालाई कसैले सम्मान गर्दा त्यति धेरै खुसी हुन सक्छ, यो आत्मालाई न कसैले अपमान गर्दा दुखी हुन्छ। आत्मा भनेको निर्विकार छ, ब्रह्म शक्ति स्वरूप छ, शरीरमा नसा नसामा सञ्चालित भएर शरीरलाई चलाइरहेछ। जो भगवानको सूक्ष्म स्वरूपमा रहेको छ जसलाई भनिन्छ आत्मा। आत्माले खोजी गर्ने तत्त्व भनिएको जसको नाम हो परमात्मा। बुझौ त महाराज भनेर आत्मा र परमात्मा सम्बन्धीको बारेमा ज्ञान विस्तार गर्दै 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 जाँदा षट प्रश्न मुनिविकृता अहिले छवटा प्रश्न गर्नुभएको छ। 88,000 ऋषिमुनिहरूले, हे भगवान, शास्त्रको सारहरू के के हो? दोस्रो प्रश्नमा भगवानका अवतारको प्रायोजनहरू के के हो?
तेस्रो प्रश्नमा भगवानका कलाद्वारा गरिएका कर्म कामहरू के के हो, लौकिक पारलौकिक लीलाहरू पनि विस्तारसँग बताइदिनुहोस्। चारौं प्रश्नमा भगवानले कति अवतार लिनुभएको छ, कुन कुन अवतारमा भगवानले कस्तो कस्तो कर्म गर्नु काम गर्नुभएको छ, यही कथा पनि विस्तारसँग बताइदिनुहोस् न भन्दा पाँचौं प्रश्नमा भगवानको जुन जुन स्वरूपबाट आफ्नो लीलालाई देखाउनु भएको छ त्यही त्यही स्वरूपबाट भएका लीलाहरू सबै सबै विस्तारसँग सबै सबैमा बताइदिनुहोस्। पाँचौंमा भगवानको अद्भुत लौकिक पारलौकिक लीलाको तयारी भएको छ भने छैटौं प्रश्नमा जब भगवान स्वधाममा जानुभयो, राम बनेर जन्मिएका भगवान पनि स्वधाममा जानुभयो, कृष्ण स्वरूपमा आएका भगवान पनि स्वधाममा जानुभयो। यिनै भगवानले स्वधाममा गएपछि धर्म सत्यताको लागि धर्म कम शरणम गतः, सत्यतालाई कहाँ सुम्पेर जानुभएको छ, यही कथा विस्तारसँग बताइदिनुहोस् न भनेर सम्बोधन गर्दा 88,000 ऋषिमुनिहरूका प्रति श्री सुतजीले श्रीमद्भागवत प्रथम स्कन्धको दोस्रो अध्यायलाई लक्षित गर्दै मनलाई एकाग्रता बनाउने तत्त्वसँगै भगवानको लौकिक पारलौकिक लीला र अवतार सम्बन्धीको कथालाई लक्षित गराउन लाग्नुभयो भन्ने सम्बन्धको कथा यसै अध्यायबाट। जय बोलो भागवत भगवानको। हरि हरि। बाहिर देख्ने आँखालाई छेक्यो जालैले,
बाहिर देख्ने आँखालाई छेक्यो जालैले,
जान्न जान्न भन्दा पनि लान्छ कालैले।
बाहिर देख्ने आँखालाई छेक्यो जालैले, बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान जान भन्दा पनि लान्छ कालैले, जान जान।
सत्यताबाट असत्यतामा जान नदिनु, मनलाई इन्द्रियलाई बाँधेर राख्नु। जसरी ब्रह्माजी पनि आफ्नो इन्द्रिय कर्मेन्द्रियबाट कुनै बेलामा विरक्ति भाव हुनुभयो, जसरी सारा देवी देवताहरूले पनि अन्जान बसमा गएर कुनै बेलामा गल्ती हुन्छन्। हामी त मनुष्य हो, देवो नजानाति कुतो मनुष्य, मान्छेबाट गल्ती हुन्छ। त्यही गल्तीलाई प्रायश्चित्त गरेर हे भगवान, मैले जानेर गल्ती गरेँ या नजानेर गल्ती गरेँ, म तपाईँको बन्न सकेको छु या छैन थाहा छैन, तर म भने तपाईँकै हो भनिदिनु है, म तपाईँकै हो भनिदिनु। एकचोटि राधे राधे भनौँ त। 9 प्रकारको भक्ति मध्येमा एउटै भक्तिबाट पनि हामी अगाडि बढ्यौँ भने भगवानको भक्ति मार्गबाट नै जीवन सार्थक बन्ने हो। ध्यान गर्नु, मनन गर्नु, कीर्तन गाउनु, चिन्तन गर्नु। मन कतै भाग्न लाग्यो भने आध्यात्मिक चिन्तनमा मनलाई तानिहाल्नु, हातमा माला लिनु, जप गर्न थाल्नु। कसैसँग वाद विवाद गरेर समय बिताउनु छ भने कि त बरु बोल्दै नबोल्नु, बोलेर कसैको मन दुख्ने अवस्था छ भने हातमा माला छ माला जप गर्नु, छैन भने ओम नमो भगवते वासुदेवाय भन्नु, ओम नमः शिवाय भन्नु, ओम भन्नु नभए गायत्री मन्त्र सम्झिनु, दीक्षा मन्त्रलाई सम्झिनु। जसरी हुन्छ मनलाई आध्यात्मिक चिन्तनमा लैजानु नै ठुलो धर्म हो। एक दिन वेदव्यासमा के भयो थाहा छ? यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरहकास्तराजुहव पुत्रेति तन्मयतय तरवोभिनेदो तम सर्वभूत हृदय मुनिमानतोस्मि। जब वेदव्यासका पुत्र भएका अग्निकुण्डबाट प्रकट हुनुभएका चराको बच्चाको स्वरूपबाट दिव्य स्वरूपलाई लिनुभएको, जसको नाम हो शुकदेव, उनै शुकदेव स्वामीको प्रादुर्भाव भइसके पछाडिको खण्डमा हुर्किनुभयो, बढ्नुभयो। आज दिव्य ब्रह्मचर्यको व्रतलाई लिएर अगाडि बढ्नु भएको छ। ठाडो चन्दन लगाउनु भएको, गलामा तुलसीको माला, रुद्राक्ष मालालाई धारण गर्नुभएको, कण्ठी धारण गर्नुभएको, भस्म लेपन गर्नुभएको उनै शुकदेवजी आज वैराग्यताको भावबाट पिताजी अब मैले जानुपर्छ, तपाईँको साथमा मात्र बसेर हुँदैन, सम्झिनु भएको बेलामा म आउँछु, अहिले जान्छु है भनेर जब बाटो लाग्नुभयो, बाबु पुत्र, बाबु छोरो, के भनेको तिमीले यो? कहिले मेरो बाबु छोरोको आगमन होला, कहिले तोते बोली बोल्ने मेरा घरमा भित्र बाहिर आश्रममा बालबच्चाले तोते बोलीमा बोल्दै बोल्दै ओहोरदोहोर गर्लान् भन्ने कति ठुलो आशा थियो हो। आज सानै उमेरमा तिमीले यो स्वरूप लिएर कहाँ जाँदैछौ बाबु छोरो? नजाऊ नजाऊ नजाऊ, जानु हुँदैन। मान्नु भएन। शुकदेवजी बाटो लाग्नुभयो, लुखुर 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 कुद्नुभयो।
त्यही बेलामा गएर पछाडि पछाडि वेदव्यास लाग्नु भएको छ, अगाडि अगाडि शुकदेव पुत्र लाग्नु भएको छ। पुत्र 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 भनेर बोलाउनुहुन्छ, छोरो छोरो भनेर बोलाउनुहुन्छ। तर शुकदेव स्वामी त बोल्दै बोल्नु भएन, पछाडि पनि फर्किनु भएन। तर भनेका ती लहराहरूले उत्तर दिन थाले, ती वनस्पतिहरूले उत्तर दिन थाले, वेदव्यासजी तपाईँको छोरो त साक्षात्कार नारायण हुनुहुन्छ, स्वयं ईश्वर हुनुहुन्छ, स्वयं भगवान विष्णुले स्वरूप लिएर आउनुभएको छ। साक्षात्कार नारायण भगवान तपाईँको काखमा बसेर हुँदैन, सबै सबैलाई दर्शन दिनुपर्छ। नारायणको कृपाबाट सबै सबैलाई आध्यात्मिक चिन्तनलाई बाँड्नुपर्ने भएको हुनाले वेदव्यासजी तपाईँको छोरोलाई नरोक्नुहोस्, जान दिनुहोस्। अझै पनि वेदव्यासमा मन किन मान्थ्यो र आफ्नो पुत्र छोरो बाटो लाएर गयो। बिछोडको पल छ, चिन्ता छ, पुत्र वियोगमा हुनुहुन्छ। बाबु पुत्र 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 भन्दै पछि पछि जानुभयो। त्यही बेला गङ्गा नदीको किनार, जहाँ गङ्गामा अप्सराहरूले स्नान गरिरहेका थिए, सबै कुमारीहरूले स्नान गरिरहेको अवस्थामा उनै शुकदेव स्वामी त्यही बाटो भएर जानुभयो, तर वस्त्र कपडा लगाउन हतार गरेन। कपाल फुलेका, दारी जुङ्गा फुलेका, बुढेसकालमा लागेका वेदव्यासजी जाँदा हतार हतार साधुजीको आगमन हुनुभयो भनेर वस्त्र कपडा लगाउन लागेछन्। तब वेदव्यासले सोध्न लाग्नुभयो, ए नानीहरू के गरेको यो, हँ? यो वस्त्र कपडा किन तानिरहेछौ? साधुजी हामी त स्नान गरिरहेका थियौँ, हजुर महात्माजीको आगमन हुनुभयो, त्यसैले। अरे मेरो विवाह योग्य उमेरको छोरो शुकदेव यही बाटो भएर जाँदा तिमीहरूलाई लाज लागेन? म बुढो मान्छेसँग के को लाज? हेर त, यही गृहस्थीको धर्मले मेरो कपाल फुल्यो, यही गृहस्थीको धर्ममा बस्दा आज मेरो दारी जोगा फुल्यो, शरीर कमजोरी भयो। अह तिमीहरूले यो बुढो शरीरलाई त्यति धेरै अप्ठ्यारो मान्नु पर्दैन भन्दा अप्सराहरूले भनेछन्, हे वेदव्यासजी तपाईँले तपाईँको छोरोलाई चिन्नु भएको रहेछ। थाहा छ तपाईँको छोरो को हुनुहुन्छ? साक्षात्कार नारायण हुनुहुन्छ। भगवानसँग हामीलाई के को लाज? हामीलाई भगवानले नाङ्गै जन्माएर पठाइदिनु भएको होइन भने हो। भगवानले अन्तिम चितामा पनि नाङ्गो शरीरलाई जलाएर खरानी बनाइदिने नियम छ भने हो। अनि तपाईँको छोरो भगवानसँग हामीलाई के को लाज? तपाईँसँग लाज लाग्छ, किनकि तपाईँ त हामी जस्तै साधारण मनुष्य हुनुहुन्छ। अब वैराग्य पनि स्वयं नारायणसँग हामीलाई लाज छैन, उनी नारायणको भक्त तपाईँसँग हामीलाई लाज भएको हुनाले वस्त्र कपडा लगायौँ। वेदव्यासजी तपाईँको छोरो साक्षात्कार ईश्वर सबैको मनमा बस्न सफल हुनुहुन्छ। सबै सबै दुखीहरूको लागि एउटा आध्यात्मिक चिन्तनको मलमपट्टि बनेर जाँदै हुनुहुन्छ। वेदव्यासजी पुत्रको वियोगमा तपाईँ पछाडि नपर्नुहोस्, तपाईँ आश्रममा फर्किनुहोस्। साक्षात्कार ईश्वरको पछाडि कति दिन लाग्नुहुन्छ? तपाईँको छोरो तपाईँको मनमा सजिनु भएको छ, सबैको मनमा सजिनु भएको छ। भगवान मन मनमा हुनुहुन्छ हो जस्तो लाग्यो, वैराग्य लाग्यो। मनलाई एकाग्रता बनाउनु भयो वेदव्यासले। आज ती अप्सरा, ती छोरी नातिनीहरूबाट यति ठुलो सन्देश प्राप्ति भयो, आध्यात्मिक चिन्तन बताइदिनु भयो। वेदव्यास आज आफ्नो आश्रमपट्टि लाग्नु भएको छ। त्यही बेलामा शुकदेव स्वामीले गएर जुन परीक्षितलाई कथा सुनाउनु भएको थियो, त्यही कथाको माध्यमबाट आज तपाईँ हामीले पनि जीवन उपयोगी तत्त्वहरूलाई लिइरहेका छौँ, एक अर्कामा बाँडिरहेका छौँ। यिनै कथालाई लक्षित गर्दै गर्दै जाँदा मनलाई एकाग्रता बनाउने भनेको आध्यात्मिक चिन्तन रहेछ, भगवानको नाम रहेछ। हजुरलाई जुन नाम सजिलो हुन्छ, जसलाई इष्टदेवता मान्नु भएको छ, अब सबैलाई भन्न सजिलो, दाँत अन्तिम घडीमा दन्त यी दाँतहरूले पनि विदा गरिसकेका बाबा आमालाई पनि भन्न सजिलो, तोते बलीमा बच्चालाई पनि भन्न सजिलो, ख्याल ख्यालमा भन्न सजिलो राम। त्यसैले धेरै राम नाम जपिन्छ। कृष्णको भक्त हुनुहुन्छ, रामको भक्त हुनुहुन्छ, देवीको भक्त हुनुहुन्छ, इन्द्रको भक्त हुनुहुन्छ, बुद्धको भक्त हुनुहुन्छ, कुबेरको भक्त हुनुहुन्छ। जुन जुन भगवान प्रभु परमेश्वर, जुन भगवानलाई हजुरहरूले आफ्नो इष्टदेवताको रूपमा समायोजन गर्नुभएको छ, मनमा लगेर सजाउनु भएको छ भने अन्तिम घडीमा दोस्रो व्यक्तिबाट दुःख मिल्ला, धोका मिल्ला, तर भगवानले भक्तलाई जीवनमा कहिल्यै धोका दिनुहुन्न। भक्त र भगवानको हो। मनलाई एकाग्रता बनाएर मनलाई खुसी बनाउने माध्यम। संसारमा सबैले एक्लो बनाए पनि म एक्लो छु भनेर कहिल्यै पनि निराशापन नहुनु। यदि सबैले माया गरेर धपक्क छोपेर भगवानले तपाईँ हामीलाई हेर्नु भएको छैन भने हामी सबैबाट माया पाएर हामी सुखी होइनौँ।
हामीलाई भगवानले हेरिदिनु भएको छ भने हामी त्यो बेला मात्र सुखी हुन्छौँ। भगवानले आफ्नो नजर लगाइदिनु भएको छ भने त्यो बेला मात्र हामी भाग्यमानी हुन्छौँ। संसारमा सबैको माया पाएर भगवानको माया छैन भने पनि त्यो व्यक्ति दुखी हुन्छ। संसारमा सबैले रिस गरे पनि भगवानले माया गरिदिनु भयो भने त्यो भक्त भगवानबाट सदैव सम्मानित हुन्छ र हामी सुखी पनि हुन्छौँ। भनौँ त राधे राधे।
राधे राधे।
सर्वौषधि भगवानको नाम, सबै रोगको औषधि भगवानको नाम। दुईटा कुरो ख्याल गरी बसेला। घरमा आमा बाबा बिरामी हुनुहुन्छ, आमा बाबालाई घरमा माताजी पिताजी बिरामी हुनुहुन्छ, गएर जति औषधि उपचार गरिरहेका छौँ कुनै पनि औषधिले छोएन भन्छौँ नि। जुन बेला छोराछोरी आफ्ना नाति नातिनाहरू अगाडि आएर आमा बाबा हजुरबुवा हजुरआमा भन्ने त्यो शब्दलाई सुन्नुभयो भने, ती आँखाले आफ्ना सन्तानलाई देख्नुभयो भने केही मात्रामा रोगसँग लड्न सक्ने शक्ति आफ्ना परिवारबाट मिल्छ। सानातिना रोगले प्रवेश गर्न पनि सक्दैन भनिन्छ। आमा बाबाको लागि आफ्ना सन्तान सर्वौषधि भनेका सबै रोगसँग लड्न सक्ने औषधि हो। त्यसै गरी तपाईँ हाम्रो जीवनमा पनि भगवानको नाम सबै रोगसँग लड्न सक्ने औषधि हो। श्री रामचन्द्र भगवानको हो, राष्ट्रकवि पशुपतिनाथ भगवानको
जय हो।
हरि हरि गोविन्द नाम जपेर पार तरनी हो।
नाम जपेर पार तरनी हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि गोविन्द नाम जपेर पार तरनी हो, गोविन्द नाम जपेर पार तरनी हो। जिन्दगीको भर छैन कहिले मर्ने, हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
भूमि जहाँ उच्च सगरमाथा, जहाँ विभिन्न नागबेली आकारमा अहिले सारा हिमालहरूले तह तह आफ्नो सुन्दरतालाई छाइरहनु भएको छ। स्वयं बुद्ध भगवानले बुद्धत्व प्राप्ति गर्नुभयो यही माटोमा, जानकी प्रकट हुनुभयो यही माटोमा। आज यति पवित्र माटोमा हामी त्यो पनि पशुपतिनाथ भगवानको छत्र छायामा बसेर त्यो पनि 7 दिन कथा सुन्न पाइरहेका छौँ। कति भाग्यमानी भनौँ त एकचोटि राधे राधे।
राधे राधे।
यही वेदव्यास भगवान परमात्माले 17 पुराणको रचना गर्नुभयो, 4 वेदको रचना गर्नुभयो, महाभारत पद्धति लाखौं श्लोकहरूको रचना गर्नुभयो, कर्मकाण्ड पद्धति लगायत सारा ग्रन्थ उपनिषदहरूको रचना गर्दै गर्दै जानुभयो, श्लोकहरूलाई तयारी गर्नुभयो। पार्वती नन्दन जसले यसलाई लिखितमा उतार्नुभयो, तब पनि मनमा शान्ति छैन, अब कसो गर्ने हो, ठुलो चिन्ताको विषय छ। आज यही चिन्तालाई मनमा लिँदै लिँदै वेदव्यास महर्षि आश्रममा यताउता भौतारिरहनु भएको छ। श्लोकको रचना गर्नुहुन्छ, आदि श्लोकको तयारी भएपछि आदि श्लोक बिर्सने, छन्द बिर्सने, केही अध्ययन गर्छु भनेर अध्ययन गर्न लाग्दा निन्द्रा देवीले प्रवेश गर्ने, अनि अब त म पल्टिन्छु एकछिन, निन्द्रा देवीलाई स्वागत गर्छु भनेर बिस्तारामा गएर पल्टियो, निन्द्रा हराउने, मनमा कता जाउँ कता जाउँ हुने, के गरौँ के गरौँ हुने, केही हराएर खोजिरहेको जस्तो महसुस हुने, मनमा ठुलो चिन्ता पर्यो। तर्क वितर्क हुँदै हुँदै जाँदा वेदव्यास भगवानको चिन्तनको भावमा डुबेर अहिले यत्र तत्र आश्रममा डुल्न थाल्नुभयो, घुम्न थाल्नुभयो। यो चिन्ताको विषय के हो? यति धेरै चिन्ता मलाई किन परिरहेको छ? हे भगवान, तपस्या पनि गरेकै छु, जप पनि गरेकै छु, यज्ञ पनि गरेकै छु, दैनिकी हवन पनि गरेकै छु, तर पनि यो चिन्ताको भाव कहिल्यै पनि हटेर जाँदैन। मनमा एकाग्रताको भाव कहिल्यै पनि प्रवेश गर्दैन। कारण के हो? सोच्न थाल्नुभयो। आश्रममा आएर कहिले मन्त्र उच्चारण गर्न थाल्नुहुन्छ, कहिले जप ध्यान साधना गर्न थाल्नुहुन्छ। अह, मनको चिन्ता हट्न सकेन। के गरौँ, कसो गरौँ, कहाँ जाउँ?
शिवभन्दा ठुलो कोही देखिन। त्यसै गरी मैले गरुड पुराण पढ्छु, श्रीहरि नारायण भन्दा यो चराचर जगतमा ठुलो अरू कोही छैन।
जब देवी भागवत पढ्छु त्यसमा पनि जननी देवी नै ठुलो देख्छु। यसरी त मैले कलियुगमा धर्मको रक्षा भन्दा पनि धर्मयुद्ध होला जस्तो देखेँ। आज मेरो दैनिकी जप तप होम होमादि सबै गर्छु, तर पनि मेरो मनमा शान्ति कहीँ छैन, केवल भ्रान्ति मात्रै फैलिरहेको छ। म कहाँ छौँ, कता छौँ? देवऋषि नारदले भन्नुभएको थियो मबाट एउटा भुल भएको छ भनेर। मलाई कसले सम्झाइदिन्छ त्यो भुल? मैले कस्तो भुल गरेँ र आज मेरो मन भ्रान्ति भइरहेको छ। अवश्य पनि 17वटा पुराण लेख्दा मलाई उनै गौरी पुत्र गणेशले धेरै सहयोग गर्नुभएको थियो। अब पनि मलाई यो सङ्कटबाट मुक्त अवश्य हुने गणेशले गर्नेछ। अब म उनै गणेशको आराधना गर्नेछु। यदि गणेशको कृपा भयो भने अवश्य पनि मेरो यो भ्रान्ति मनलाई शान्ति मिल्नेछ कि। त्यसैले सम्पूर्ण भक्त सज्जनहरूले आँखा चिम्म गरेर गणेशको वन्दना गरौँ। हामी सबै मिलेर गणेशको वन्दना गर्यौँ भने अवश्य पनि उहाँले हामीलाई दर्शन दिनुहुनेछ। जय गणेश जय गणेश जय गणेश देव।
जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। एक दंत दयावंत चार भुजधारी, एक दंत दयावंत चतुर्भुजधारी, मस्तक पर तिलक सोहे मूस की सवारी, मस्तक पर तिलक सोहे मूस की सवारी, पान चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डुओं का भोग लगे संत कर सेवा। पान चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डुओं का भोग लगे संत कर सेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा, माता जाकी पार्वती पिता महादेवा, माता जाकी पार्वती पिता महादेवा।
हे महर्षि व्यास, आज हजुरको आराधना सुनेर म हजुरको सामुमा आएको छु।
हे गौरीपुत्र गणेश, हजुरलाई सर्वप्रथम साष्टाङ्ग दण्डवत प्रणाम।
हे व्यास, आज हजुरको अनुहारमा यो मलिनता मैले किन देखिरहेको छु?
हे गणेश, जसरी हजुरले चार वेदलाई कलियुगका मानिसहरूले स्पष्ट बुझुन्, धर्मको मार्गमा लागुन् भनेर हजुरकै आज्ञा अनुसार मैले भन्दै गएँ। हजुरले 17वटा पुराण लेख्दै जानुभयो। आज त्यही पुराण जुन हेर्छु त्यही आफू आफैमा महान देखि। जुन कलियुगमा धर्म रक्षाको लागि यति धेरै पुराणहरू तयार गरियो, आज उनी आफू आफैमा ठुलो भएर कतै धर्मयुद्ध भयो भने त्यसको भागीदार म रहनेछु। त्यसै गरी देवऋषि नारदले मबाट एउटा भुल भएको जानकारी दिएर जानुभएको छ। हे गणेश, मबाट त्यस्तो के भुल भयो? मैले त्यस्तो कुन कार्य छुटाएँ?
जसले आज मेरो मन भ्रान्ति भइरहेको छ।
हे महर्षि व्यास, हजुरले 17 पुराणको रचना त गर्नुभयो, तर भगवान श्रीकृष्णको लीला भएको पुराणको रचना गर्नुभएको छैन। स्वयं पूर्ण ब्रह्म परमात्मा भगवान श्रीकृष्णको लीला रचयित हजुरले एउटा पुराणको रचना गर्नुहोस् जसको माध्यमबाट हजुरको मनमा शान्ति प्राप्त हुनेछ।
अवश्य गणेश, यो कलियुगमा सबैले भगवान खोज्नेछन्, तर महाभारत पश्चात द्वापर युगको साक्षात् भगवान श्री कृष्णको प्रति मूर्ति स्वरूप श्रीमद्भागवत। अब मैले यो 17वटा पुराणको सार उनी श्रीमद्भागवतमा समावेश गरेर भगवान कृष्णको प्रतिमूर्ति स्वरूप कलियुगको लागि एउटा श्रीमद्भागवत रचना गर्नेछु। त्यसमा पहिले चाहिँ म भन्दै जानेछु, हजुर लेख्दै जानुहोला है।
अवश्य अवश्य महर्षि।
हे गणेश, कुनै पनि कार्य सुरु गर्नु पूर्व हामीले ब्राह्मण वरेणी, त्यसै गरी कुल पितृ इष्ट देवता अनि आफूले पुज्ने आफ्नो गुरुलाई वरेणी गर्नुपर्छ। हजुरलाई यत्रो कार्य सुम्पिनु पूर्व म हजुरलाई वरेणी गर्छु। त्यसपश्चात हामी यो कार्यमा अघि बढ्नेछौँ। आसन ग्रहण गरिबस्नुहोस् प्रभु।
हरि ओम नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशं पृथ्व्यां तोयं यथा गच्छन्ति सागर सर्वदेव नमस्कारं केशवं प्रति गच्छतु।
आज हाम्रो आराधनाले विघ्नहर्ता गणेश श्री भोलेनाथको सामिप्यको यो पुण्यभूमिमा अवतार लिनुभएको छ। सबैजनाले गणेशको दर्शन गर्दै आशीर्वाद लिगौँ। तत्पश्चात हामी उनै विघ्नहर्ता गणेशसँग एउटा मिठो भजनमा छमछमी नाच्नेछौँ। तत्पश्चात हाम्रो शुभ कार्य अगाडि बढाउनेछौँ।
रिद्धि सिद्धि सहित हुनुभएका श्री गणेश महाराजको गणपति भक्त लगाऊ पार, गणपति भक्त लगाऊ पार, विनायक भक्त लगाऊ पार, विनायक भक्त लगाऊ। आदि चराचर छ तिम्रो नाम, आदि चराचर छ तिम्रो नाम, भक्तको उद्धार गर्ने हजुरको काम, भक्तको उद्धार गर्ने हजुरको काम, तिमी नै जगतका सार।
र सबै भक्तहरूले ताली बजाउँदै छमछमी
नाम हो श्रीमद्भागवत। सबै देवताको चिन्तन। यो भागवत भनेको चाहिँ दही मन्थन गर्दा जसरी नौनी प्रकट हुन्छ, त्यसै गरी सबै शास्त्रलाई मन्थन गर्दा एउटा जीवन उपयोगी माखन रूपी नौनी रूपी तत्त्व प्राप्ति भएको छ भागवत कथा, जो तपाईँ हाम्रो जीवनमा लागू हुन्छ। जीवन जसरी चलेको छ भागवतले सन्देश त्यही दिन्छ। सप्ताह भन्ने गरेको छ छैन? सप्ताह, सप्त भनेको सातह भनेको दिन। कथा पनि भागवत कथा पनि 7 दिन, तपाईँ हाम्रो जीवन पनि जम्मा 7 दिन। 7 दिनसँग मेल खाने कथा अरू छैन। जीवनसँग मेल खाने जीवन दर्शन, आध्यात्मिक चिन्तन, कैवल्य भक्ति प्राप्त गराइदिनेवाला, तर्क वितर्क कुतर्कमा लागेको मनलाई बाँधेर एकाग्रताको भावसूत्रमा पुर्याइदिनेवाला जसको नाम हो भागवत। नारद भन्ने ऋषिको उपदेशबाट यति दिव्य भागवतको वेदव्यासले श्लोकहरूलाई तयारी गर्नुभयो। यही भागवत आज सबैको मनमनमा छ। यही भागवतको सन्देशले आज सबैको घर सुन्दर बनेको छ। यही भागवतको सन्देशले आज सबैको जीवन सुन्दर बनेको छ। यही भागवतको सन्देशले आज तपाईँ हाम्रो मनमा यति खुसी छ, यति खुसी छ। जसको जीवनमा भागवत कथाको सन्देश लागू हुँदैन, जसको जीवनमा भागवत कथा सुन्न पाइँदैन भने पनि मान्नुहोस् त्यो जीवन अधुरो नै हुन्छ, भक्तिबाट अधुरो हुन्छ। भक्ति, ज्ञान, वैराग्य र त्याग यही सत्यतालाई आधारित बनाएको जसको नाम हो श्रीमद्भागवत हो। नारद भन्नेवाला ऋषिले अघिल्लो जन्ममा हेर्नुहोस् त त्यति कष्ट, त्यति दुःखदायक जीवनलाई पार गरेर जो दासी पुत्र थिए, आमाले सडकमा जन्माएर लगेर बच्चाको भविष्य खोज्दै एउटा आश्रममा पुर्याउनु भएको समय बच्चाले खेल्न जाँदा सङ्गी साथीले नाम के हो भनेर सोद्धासम्म पनि ती अघिल्लो जन्मका दासी पुत्र अहिलेका नारद, जसले नाम पनि भन्न सकेका थिएनन्। आमाले त्यो बेला भनिदिनु भएको थियो बिना बाबुको छोरो, जसको नाम दासी पुत्र। आज त्यस्ता नारदले पनि तोते बोलीमा रामकृष्णको नाम जप्दा, भागवतको सेवा गर्दा, कानले कथालाई श्रवण गर्दा नारद नै दोस्रो जन्म ब्रह्म मानस पुत्र काखबाट प्रकट भएका ब्रह्मपुत्र हुनुभयो, देवर्षि नारद बन्नुभयो भने आज उनै बेलाका उनका माता दासी अहिले स्वर्गकी अप्सरा हुनुभयो भने सबैभन्दा ठुलो हरिनाम सङ्कीर्तन हो, भक्ति हो, वैराग्य हो। हामी भक्तिको माध्यमलाई अझै पनि भक्तिलाई बढाउन सकेनौँ भने यो जीवन पाएर पनि व्यर्थ हुनेछ। पानीमा भवसागरमा डुब्यो भने मरिन्छ, भक्तिमा डुब्यो भने जीवन पार तरिन्छ। हामी सबैजना भक्तिमा डुब्नुपर्छ, भक्तिलाई बढाउनुपर्छ, ज्ञानलाई बटुल्नुपर्छ। ज्ञानले वैराग्यतालाई खोजी गर्छ, हामीले खोज्नु पर्दैन, ज्ञानले आफै खोज्छ। अनि वैराग्यताले ध्यान योग र त्याग योगलाई आफै खोज्छ, तपाईँ हामीले खोजिरहनु पर्दैन। म जान्न भनेको ठाउँमा पनि हामीलाई भक्तिले पठाइदिनुहुन्छ, ल है जानुपर्छ है, त्यहाँ जानु है, खबरदारी जनाइदिनुहुन्छ। यदि हामीभित्र भक्ति छैन भने, हामीभित्र ज्ञान छैन भने, हामी कुनै पनि वैराग्यताको भाव प्राप्ति हुने ठाउँमा सत्सङ्गमा जान मन लाग्दैन, मन्दिरमा जान मन लाग्दैन, दान धर्म कर्म तीर्थयात्रामा जान मन लाग्दै लाग्दैन। भोलि सत्य सनातन धर्मको कुरो के बुझियो?
जय हो।
सबैभन्दा ठुलो भक्ति रहेछ। भक्तिलाई कहिल्यै पनि नघटाउनु, भक्तिलाई बढाउनु। भक्ति घट्यो भने शक्ति घट्यो, शक्ति घट्यो भने मानव जन्म भएर पनि सत्कर्म राम्रो कर्मको फल जम्मा बनाउन सकिएन। अन्तिम घडीमा मर्न त मरिन्छ, शरीर त एक दिन नाश हुन्छ। हरिलोक सगच्छति, आत्मा हरिको लोकमा पुग्दा पापको फल होइन पुण्यको फल लिएर जान पाइयोस्। अधर्मको फल त हामीसँग तिलको दाना जति पनि नहोस् त्यो बेलामा, सबै पुण्य पुण्यको फल होस्। हेर्नुहोस् त, यहाँको सिसी क्यामेरा त बत्ती गयो भने बन्द हुन्छ। अहिले हाम्रा पत्रकार मित्रहरू स्ट्यान्ड बाई क्यामेरा कति तयार अवस्थामा हुनुहुन्छ, कहिले यता खिच्न, कहिले यता खिच्न, कहिले भक्त हजुरहरूको यो दिव्य अनुहारको तस्बिरलाई क्यामेराको फ्रेममा कैद गर्न। तर अहिले भर्खर यो बत्ती गइदियो भने त्यो क्यामेरा पनि बन्द हुन्छ। अब भन्नुहोस् त, माथिको सिसी क्यामेरा कहिल्यै बन्द हुन्छ? हुँदैन। दिनमा सूर्यनारायण हुनुहुन्छ, रातमा चन्द्रमा हुनुहुन्छ, ग्रह नक्षत्र तारा हुनुहुन्छ, मनमा हरि सजिनु भएको छ। अनि हामीलाई भगवान्ले सेकेन्ड सेकेन्ड हामीलाई निगरानी गरिरहनु भएको छ भने त्यो माथिको सिसी क्यामेरा कहिल्यै पनि बन्द हुँदैन। यहाँको सिसी क्यामेरा अब बन्द हुँदा पनि त हामीले पल्ला कोठाको फुटेजलाई यहाँबाट हेर्न सक्छौँ, सक्दैनौँ? हामी कति पर परको फुटेजलाई अहिले देख्न सक्छौँ। त्यस्तै माथिबाट पनि यो फुटेजहरू सबै भगवानले निगरानी गर्नुहुन्छ। हात जोडेर बिन्ती गरौँ, हे पशुपतिनाथ, हे भोलानाथ, हे जगदम्बा भुवनेश्वरी आमा, हे भागवत भगवान, जीवनमा कहिल्यै पनि मबाट जानेर गल्ती नहोस् है। अन्जानमा गल्ती हुन्छ भने आफ्नै सन्तान आफ्नै भक्त सम्झेर माफी दिनुहुनेछ भनेर भगवानसँग प्रार्थना गरौँ। आफ्ना कुल पितृसँग सबैले आशीर्वाद लिगौँ। बोलो राधे राधे। ल एकचोटि उठाउँ त सबैजना, जे पर्ला पर्ला क्यामेराको फ्रेममा आइबक्सेला त। हेर्नुहोस् त, चार चारवटा मिडिया हुनुहुन्छ अगाडि। देश विदेशमा यो दृश्यहरू पुगिरहेको छ। हामी एउटा मिठो भजनमा हजुरहरूलाई नचाउनेछौँ। आज नाच्दै गर्दा के बिग्रियो अनि भोलि मिडियाको माध्यमबाट हेर्नुहोला, भोलि अझै सजाउनु होला है, अझै नाचलाई अझै राम्रो बनाउनु होला। नृत्यलाई जान्नु पर्दैन, शरीर घुमाइदिए पुग्छ। पहिला पहिला ढिकी कुटिया हो नि, हो पहिला पहिला गाउँघरमा ढिकी कुट्नु भएको थियो नि, हो त्यसै गरी ढिकी कुटे जस्तो शरीर हल्लाइदिनुहोस् त, खुट्टा तलमाथि गरेर भइहाल्छ। भनौँ त राधे राधे
हे राधे।
हरि हो कि होइन? ल हो भन्ने जति अगाडि आइबक्सेला। सम्झना आइरहने कहाँ देखाउँ र कहाँ भेटौँ भइरहने जाउन वृन्दावनैमा।
छम छम नाचिरहे कृष्ण आउन वर्ष मनैमा, सम्झना आइरहने, सम्झना आइरहने, कहाँ देखाउँ र कहाँ भेटौँ भइरहने जाउन वृन्दावनैमा। छम छम नाचिरहे कृष्ण आउन वर्ष मनैमा, छम छम नाचिरहे कृष्ण आउन वर्ष मनैमा।
बोलिए वृन्दावन बिहारी लालको। सबैले हात माथि ल है, यही हो आनन्द। हरि बोल, जय हो।
हरे कृष्ण तिमी दयाको खानी, दयाको खानी, हामीलाई गोकुल लाने किन लाने जाउन वृन्दावनैमा। छम छम नाचिरहे कृष्ण आउन वर्ष मनैमा, दयाको खानी, दयाको खानी, हामीलाई गोकुल लाने किन लाने जाउन वृन्दावनैमा।
आहा,
छम छम नाचिरहे कृष्ण आउन वर्ष मनैमा, छम छम नाचिरहे कृष्ण आउन वर्ष मनैमा।
हरि बोल, जय हो।
कृष्णसँग मेरो भेट भएको छैन, मेरो भेट भएको छैन, भेट नभई त खानै मन लाग्दैन जाउन वृन्दावनैमा। छम छम नाचिरहे कृष्ण आउन वर्ष मनैमा, मेरो भेट भएको छैन, मेरो भेट भएको छैन, भेट नभई त खानै मन लाग्दैन जाउन वृन्दावनैमा। छम छम नाचिरहे कृष्ण आउन वर्ष मनैमा,
Drink.